कति काम छोडेर आएको छु, तपाईँले अर्जेन्टली आउनु भन्नुभयो, त्यही भएर दौडेर आएँ नि। के इमर्जेन्सी परेर बोलाउनु भयो? ल भन्नुहोस्।
इमर्जेन्सी छैन त भने भाइ, यहाँ सौताका छोरा र बुहारीले मार्न लागिसक्यो मलाई।
मार्न लागिसक्यो रे? अनि कसले लभ गरेर भागेर आउनु भनेको थियो त? भाइले राम्रो कुल खानदान खोजेर बिहे गरिदिइहाल्थ्यो त। खुब आफै जान्ने भएर हतारिँदै लभ गर्दै भाग्नुपर्छ? अब भन्न त नहुने हो नि, के गर्नु, सौता बनेर आइस। अब सौताकै छोराछोरी भए पनि आफ्नै छोराछोरी सम्झेर सबैको मन जितेर खान पो सक्नुपर्छ त। यति चाबो कुराको लागि पनि म मान्छेको कति काम छोडेर आउनु पर्यो। जानु जानु, त पानी लिएर आउनु, म बस्दै गर्छु।
हुन्छ हुन्छ, बस्दै गर, कुरा त कति छन् कति छ नि, म पानी लिएर आउँछु।
त्यसै मान्छेलाई दुःख दिएर।
हेर बहिनी, तिमीले पहिलाको बिहेको पनि टुङ्गो लगाएका छैनौ, अहिले फेरि दोस्रो बिहे गर्न लागेका छौ, त्यसमाथि पनि तिम्रो बच्चा छ। यस्तो कुरामा मेरो बुवा चाहिँ साक्षी बस्नुहुन्न र बस्न पनि दिन्न मैले।
अब उसको बुढो कहाँ गएको हो, कहाँ छ, कस्तो छ, यत्रो वर्ष भइसक्यो फर्केर आएको छैन। अब ऊ नआएपछि ऊ नआउन्जेल उसलाई कुरेर मात्रै बस्ने त ऊ।
अब के गर्ने त? पहिलाको बुढो टुप्लुक्क आइपुग्यो भने तिमीहरू के गर्छौ? हँ? तिमीहरूको लभ पर्यो भन्दैमा मेरो बुवा साक्षी बसेर तिमीहरूको बिहे गर्न दिन्छु कतै? म त दिन्न।
त्यसो त भन्नु भएन नि दाइ। भोलि तपाईँ पनि 2-4 वर्ष कतै गएर बस्नुभयो भने फर्केरै आउनु भएन भने तपाईँको बुढीले के गर्नुहुन्छ त?
हे हजुर पनि अहिले नै त्यसो नभन्नु न, अहिले त मेरो बुढो साथमै हुनुहुन्छ नि, भोलि कुरा कसलाई के थाहा।
हेर बहिनी, हामी साक्षी नबस्दैमा तिमीहरू दुईजनाको बिहा नहुने त होइन नि, अरू कुनै साक्षी राखेर बिहा गर नि त।
बुवा, नचाहिने कुरा नगर्नुहोस् र गर्न पनि नलगाउनुहोस्। त्यसै त गाउँलेहरूले हामीलाई धितो राखेर ब्याज खानेको सन्तान भन्छन्। अब यिनीहरूले बिहे गर्ला, भोलि उनको बुढो टुप्लुक्क आइपुग्ला, अनि तपाईँले सल्लाह दिएर बिहे गरेका भन्लान्, अनि त्यति बेला के गर्नुहुन्छ तपाईँले? त्यसैले हाम्रो बदनाम हुन्छ, यस्तो सल्लाह नदिनुहोस् बुवा।
भन्नेले त भन्थे एकल महिलालाई बाँच्न गाह्रो छ भनेर। आज मलाई पर्दा बोल्ने कोही पनि भएन होइन त?
हामीलाई गाउँ समाज चाहिन्छ। हाम्रो गाउँ समाजको ठुलो बडा भने तपाईँहरू हो। अब तपाईँहरू नै नबोलिदिएपछि हामी के गर्ने?
होला गाउँ छिमेकका हामी ठुला बडा होला, ठुला बडा हुँदा बित्तिकै साँची बस्न हुन्छ त? यस्तो कुरामा हामी साँची बस्दैनौँ, राम्रोसँग बुझ्नुहोस् है।
यही गाउँ समाजमा छोरीको पनि इज्जत होस्, मेरो पनि इज्जत होस् भनेर तपाईँसँग बिहे गर्न आँटेको। यही गाउँ समाजले इज्जतै दिँदैन भनेदेखि तपाईँसँग बिहे गरेर के फाइदा? अबदेखि मेरो पछि लाग्ने होइन।
देख्नुभयो बुवा, देख्नुभयो हजुर, नाता नातिना पाओ छोराछोरी पाम भन्नुहुन्छ नि, त्यही बहिनीको जस्तो हालत हुँदैन, कसको विश्वास छ र यहाँ?
ए अब छोराछोरी भइसकेपछि त्यो बहिनीको बुढाले जस्तो मैले पनि छोड्छ भन्ने ठान्छौ कि हो?
हेर बाबु, विषय तेरो विषयलाई लिएर मेरो त घर झगडा होला जस्तो छ। अब उनी पनि गइसकिन्, अब त पनि बाटो लाग्यो हुन्छ।
ल ठिक छ, विषय मेरो। त्यो एकल महिलालाई हिजो अस्ति हुन्छ भनेर आश दिलाउनु भयो, आज हुँदैन भनेर भन्नुभयो। त्यहाँमाथि उसको ज्यान तलमाथि भयो भने त्यसको आरोप तपाईँमाथि पनि लाग्न सक्छ।
हेर्दै हेर्नुहोस् है, तीन पुस्ते ल्याप्चे लागेको काजले त यो देशमा केही गर्दैन। अब मेरो बुवा बोलेको भरमा दोष लाग्छ? नचाहिने कुरा नगर्नुहोस् है तपाईँ, यहाँबाट बोलाउनुहोस्।
यो समय समयको खेल हो, के के हुन्छ हेर्दै जानुहोस्।
बुवा, जसलाई पनि जे पनि गर्छु नभन्नुहोस्। हिजो हाम्रो अगाडि ठाडो शिर गरेर हिँड्न नसक्ने मान्छेहरू आज हाम्रो घरमा आएर ठाडो औँला पारेर हामीसित कुरा गर्ने भइसक्यो। यो सब तपाईँको कारणले।
अब हेर छोरो, अनुहार देखेकी माया लाग्छ, अब के गरौँ त म?
बुवा, मायाले संसार थाम्छ भनेको त श्रीमान र श्रीमतीमा मात्रै हो, अरूले थाम्दैन। यी गाउँलेहरूले त औँला दिँदाखेरि डुडुलो निल्छ।
ए कति कराएर भने बुवासँग हिँड्नु हजुर।
अब बुहारीलाई छोइसक्नु भएन, छोरो चाहिँ कहाँ गएछ?
थाहा छैन मलाई, अब तपाईँले नि टाउकोमा टेकाएर राख्नु भएको छ।
मैले के टाउकोमा टेकाउनु टिमुरी, बुहारी ल्याएपछि छोरो बुहारीको भइगयो नि।
हाम्रो कान्छी आमाको व्यापार देख्दा नि म त दङ्गै परेर आउँछ हो। कहिले जुती मात्रै रहन्छ, कहिले सेवा गरिरहन्छ।
यही संस्कार सिकान तेरो बुढीलाई पनि, अनि सेवा गरिहाल्छ नि।
स्वास्नीको पुच्छर भएर हिँड्दैमा ठिक्क छ, के संस्कार सिकाउँछ र यसले?
ए त्यस्तो कुरा छोडिदिनुहोस्, दुनियाँको छोराछोरीको भविष्य सोध्नुहुन्छ तपाईँहरू, आफ्नै छोराको चाहिँ भविष्य सोध्नु पर्दैन त बा।
तेरै भविष्य सोचेर तैँले आफू खुसी बिहे गर्दाखेरि हामीले बुहारी भित्राएको, नत्र मैले के गर्थेँ भन्ने कुरा थाहा छ मलाई।
अब ठुलो भइहाल्यो, आफ्नै खुसीले स्वास्नी ल्याइहाल्यो, अब छुट्टै बस्छु भन्न खोज्यो होला के बुढौले?
बुढोले माया गरेका छन् भनेर तिमी पनि धेरै नमात्यो है टिमुरी। म बाँचुन्जेल कोही पनि अलग बस्न पाउँदैन।
छुट्टिने नछुट्टिने भनेको कुरा पछि कुरा बा, म केही व्यवसाय गर्नु पर्यो, 8-10 लाख चाहिँ चाहियो बा मलाई।
अर्का छोरालाई पैसा हालिदियो, मलाई चाहिँ दिएन भनेर रिसाएको होला छैन। त्यसले त कमाएर तिर्छ, तेरो के कमाइ छ र पैसा हालिदिनु तँलाई?
आफ्नै बाउको सम्पत्ति चलाउन नपाएपछि यत्रो सम्पत्ति भयो के काम लाग्यो त मलाई?
कान्छी आमालाई नि त्यही सम्पत्ति चाहियो, छोरालाई पनि त्यही सम्पत्ति चाहियो, बुहारीलाई पनि चाहियो। यो सम्पत्ति मेरो होइन, मैले कमाएको छैन, मेरो बाबुआजेले कमाएको सम्पत्ति दिन्न म कसैलाई पनि।
तपाईँ बोलेको होइन क्या बाउ, मलाई थाहा छ, कान्छी आमाको भाषा बोले हो।
भयो ठुला, तेरी कान्छी आमा भए पनि मेरी बुढी हो, इज्जत गरेर बोल्ने भए बोल, न त फुट्या कौडी पाउँदैनस्।
नरिसाउनु न बुढा, अब आफ्नै छोरालाई सम्पत्ति नदिएर कसलाई दिनुहुन्छ त हजुरले?
दान गरिदिन्छु, दान।
हजुरहरू गफ गरेको सुनेर बोलाएको।
ए भित्र आइज न, भित्र आइज।
अच्छा, कहाँ गएछौ फेरि? आउनु भित्रै।
अब विदेश जान चाहिँ अरूसँग खनखनी गरेर पैसा लिइहाल्यौ, अब किनमेल गर्न नपुगेर लुरुक्क होला होइन पैसा माग्न।
आमा, हजुरलाई पनि म विदेश जाने कुरा थाहा भयो? हजुरलाई सारा गाउँलेहरूले जान्ने बुझ्ने त्यसै भनेको होइन रहेछ।
त्यो गाउँले बाकोमा गएको देलान जस्तो लागेन, अनि त्यही भएर हजुरहरूकोमा आएको नि।
हेर न त्यहाँ कति न जान्ने सुन्ने भनेर फुरुङ्ग पार्दो रहेछन् दुईजना आएर। अनि ओइ अस्ति तिमीहरू दुईटा लोग्ने स्वास्नीको झगडा परे बेलामा त अर्कोले आएर फैसला गरेको थियो त, खोइ सम्झे हामीलाई।
दुईटा स्वास्नी मिलाउन नसकेर विदेश जान लाग्यो होला। अब मेरो हातमा केही छैन हेर, अब सबै उहाँको हातमा छ, उहाँसँग नै कुरा गर्नु।
के को गाउँले बोलाएर मिलाउन हजुर? जेठी बुढीको दाइ आएछ हेर्नुहोस् है, सारा गाउँले बोलाएछ उसले। बोलाएर मलाई त भात खाऊ कि थाल खाऊ बनायो। अनि त्यसपछि अनि उनीहरूले जे जे भने त्यही मान्यो। हजुरहरू भएको भए त म माथि न्याय हुन्थ्यो होला नि।
त्यही त हजुर, बुढोलाई विदेश नपठाइकन बच्नुहुन्छ जस्तो लागेन। हजुरहरूले पनि केही सहयोग गरिदिनु पर्यो।
के रे के रे सहयोग चाहियो रे? हात खुट्टा त सर्लक्क परेका छन् त, लुला लङ्गडा बाङ्गा टेढा छैनन्। घर लाल पूर्जा होला, यसो धितो राख्ने केही सामान होला, अनि पो ऋण दिने त। त्यत्तिकै के भयो यहाँ बाँड्न बस्या हो र?
चुप लाग न, चुप लाग, छुचो मुख नगर न। अब जाने ग्यारेन्टी नै हो भने ऋण पान त त्यस्तै हो, यसो अलिअलि हेरौँला तँलाई।
त्यही अलिअलि 2-3 लाख लाग्ने रहेछ, त्यही सहयोग गर्नुभयो भने हुन्छ हजुरले।
उहाँहरू ठुलो बडा मान्छेलाई उहाँको गोजी टकटक्याइ नै झर्छ, उहाँको पोल्टो टकटक्याइ नै झर्छ नि 2-3 लाख त।
के रे के रे 2-4 लाख झर्छ रे? 2-4 लाख त के को कुरा, 2-4 हजार पनि म तिमीहरूलाई पत्याउन। यदि यिनले के बदमासी गरेछन् भने म यिनलाई नै घरबाट लहेड्छु।
ल कुरा सुनिहालिस् केटा, यसो केही धितो सितो त केही त लिएन, अनि पो पत्याउँछिन् यिनले।
धितो रे, धितो म बसेर हुँदैन होला, धितो राख्ने केही पनि छैन।
अब के गर्छौ त बुढी, हामीलाई पैसा चाहिएको छ, उहाँहरूलाई धितो धितो नराखे के हुन्न जस्तो छ। जाउँ, पछि आउँछु है हजुर, घल्छु सल्लाह गर्छु अनि आउँछु।
अब गाउँमा चोरको ब्याज लायो होला, अनि यहाँ लुरुक्क परेर त्यत्तिकै लैजाउला भनेर आएका कमताका छन् यिनीहरू। केही धितो नराखी कहाँ दिन्छु र म?
होइन, धेरै छुच्चो बोली गर्दाखेरि पनि गाउँमा टिक्नु गाह्रो हुन्छ कि बुढी।
चुप लाग तिमी, अहिले मलाई सजिलो छ र कम त गाह्रो भइरहेछ यहाँ।
चुप्पै त हो नि, बिहा गरेर दिनदेखि खै अहिलेसम्म बोल्न पाएको रहेन।
चुप लागेर बस न। अब तिमी चुप्प लागेर बसेनौ भने त बर्बाद भइहाल्छ नि। तिमी चुप लागेर बस्यो भने म अर्को ठुलो घर बनाउँछु। अब तिमी परपर परपर बोल्न थाल्यो भने यही भएको घर पनि जाला जस्तो भइसक्यो यहाँ। धन भनेको त बाँचुन्जेलीलाई चाहिन्छ। तिमी चुप लागेर बस त।
होइन है, किन लोभ गर्छौ बुढी? हाम्रो उमेर गइहाल्यो, छोरो हुर्किहाल्यो, यतिका सम्पत्ति छ, के को लोभ?
जिउँदो हुन्जेलसम्म पैसा चाहिएन, मरेको 12-13 दिनसम्म त खर्च चाहिन्छ, बाँचिरहेको बेलामा चाहिन्न। फेरि को आएर मऱ्यो,
ए बुढी, ढोका खोल नि त।
को आएर मऱ्यो भने जाऊ तिमी आफै खोल, कुन चाहिँ पैसा माग्न आऊ ल।
ए भित्र आऊ नि त, भित्र आऊ।
उठेर के गर्ने? हात हाल्ने हो? हात हाल्ने भए तपाईँको बुढालाई हाल्नुहोस्।
किन हात हाल्नु मैले? मेरो बुढाले तिम्रो हात ट्याप्प समात्या हो र? किन ठुलो कुरा आएछ मेरो घर आएर?
कुरो के हो पहिला कुरो त बुझ न।
हेर्नुहोस् न, हजुरको बुढाले मलाई उचाल्नु भयो रे, अनि उहाँलाई मैले हेला गर्यो भन्नुभएछ।
होइन है, मेरो बुढाले तिमीलाई चाहिँ किन उचाल्नु पर्यो? आखिर उचाल्नै पर्यो त यिनलाई नै उचाल्छन् नि। आखिर तिम्रो सौतिनी सासु न हो, असली सासु भए पो।
धेरै सौतिनी सौतिनी नभन्नुहोस्। त्यो घरको जग्गा जमिन लाल पूर्जादेखि लिएर बेदर्ता समेत सबै मेरो नाममा हुनुभएको छ।
ए जग्गा जमिन श्री सम्पत्ति बिहा दर्ता समेत सबै तिम्रो नाममा हुने भइसक्यो? भएको त छैन नि। यदि भएछ भने चाहिँ तिमीलाई पत्याउँला है।
जग्गा जमिन श्री सम्पत्ति र बेदर्ता मेरो नाममा भइसकेपछि तिमीहरू गाउँलेलाई कसैले छोड्दिनन् फेरि म। अनि त चाहिँ ख्याल गर्ने फेरि।
के गर्नु त नानी, अब मैले त तिम्रै भलाइको लागि गरेको थिएँ, भलाइको त जमानै रहन्छ। हेर
धेरै भलो भलो भनेर नभन है बुढा, जसले गर्छ भलो जीवनमा उसकै फस्छ हलो। तिमी पनि ध्यान दिएर सुन, अर्काले उचाल्दैमा उचालिने हो। अनि त्यो गाउँलेको घरमा चाहिँ किन के खान गएको नि? अब तिमीले बेलैमा सुरसार गरेर आफ्ना छोराछोरी जन्माकी भए यो सौतिनी सासूले यसरी भन्न पाउँथे, सम्पत्ति जति सबै तिम्रो छोराछोरीको नाममा हुन्थ्यो, बुझ्यौ?
मैले नि विचार गरेको छु, बिहे नगर्नु भयो गरिहाल्यो, अब सन्तान चाहिँ नभए नहुने रहेछ। मैले नि अब बुझिसकेँ।
होइन है बुढी, तिमी चाहिँ के बाँकी नि गाउँको जानी सुन्ने भएर? तिम्रो बुहारीले नाति नातिना जन्माएन भनेर उसले चाहिँ जन्माऊ भने कि?
नरिसाउनु नरिसाउनु, हजुरले भन्दा उहाँले एकदम राम्रो भलो हुने कुरा सिकाउनु भएको छ।
आज मलाई ध्यान बस्न साह्रै गाह्रो छ, फेरि अर्को समस्या आउन लाग्यो।
नमस्ते गुरु।
समस्या भन।
गुरु, म घरबार बस्छ भनेर लागेको, मेरो चिनामा के लेखेर छ भनेर देखाउँ भनेर आएको।
घरबार त चिना त हेर्दै भनिहाल्नुभयो, जुन मान्छेसँग लागेको उसको त पहिल्यै घरबार भएको रहेछ, एउटा छोरी पनि रहेछ।
हो गुरु, उसको पहिला घरबार भएको हो, तर उसको श्रीमान धेरै वर्ष भयो बाहिरबाट नआएको भएर उसँग मेरो सम्बन्ध गर्न खोजेको, हुन्छ कि हुँदैन होला?
बेसहारालाई सहारा दिनु भनेको मानव जातिको धर्म हो। उसको त छोरी पनि रहेछ, अब छोरीलाई बाउको दर्जा दिन सक्छौ भने उसको छोरीलाई आमालाई पनि सहारा दिँदा भयो। अब आफू दुईजना राजी छौ भने त म गुरुले भनेर नि के भयो त, आफ्नो विचार गर्नुहोस्।
गुरु, म उनीहरूको आमा छोरीलाई नै जिउनीभर माया गर्छु, तर उनीहरूलाई साथ दिन चाहन्छु। उनीहरू अहिले बेसहारा जस्तो छन्, उनीहरूले सकेसम्म आफ्नै बनाएर राख्छ।
यो स्वार्थी दुनियाँमा माया गर्ने मान्छे पाउन त गाह्रो हुन्छ, तिमीले त पाएछौ। खुसी हुनु, राम्रो हुनु, यही नै आशीर्वाद छ।
हस् गुरु, तपाईँको भलो जय जय होस्।
हेर भक्ते, बेलैमा हाम्रो बेदर्ता बनाएको भए, छोराहरूको जन्मदर्ता बनाएको भए अहिले आएर कुरो यहाँसम्म पुग्थ्यो? पुग्दै पुग्दैन थियो भने कुरो नि टुकिन्थ्यो। हो कि होइन देउराली दाई?
अनि हो नानी हो, एकदम राम्रो भनेको हो नि।
तिमी बुढाको त अनुहारै हेर्नु मन छैन नि मलाई।
हौ नहेर भने नहेर हौ, हेरेर पनि के चाहिँ गर्छ र? हात्ती लम्किँदै गर्छ, कुकुर आम्बा भुक्दै गर्छ नि।
हस् देउराली दाई, अब हामी बुढाबुढी कहिले झगडा पनि गर्दैनौँ।
मिलेर बस्छौँ है बक्के।
हौ मिल्नुपर्छ, मिल हौ मिल। आम्बा तिमीहरूको घर जगाराले गर्दा हामी गाउँलेले साह्रै दुःख पायौँ हो, रात दिन भन्नु पाएको छैन आम्बा, नराम्रो।
लौ बुढा, अब घर जाऊ। अब बुढाबुढीको सेपरेट कुरा के गफहरू हुन्छ नि त, जानुहोस् घरमा।
राम्रो राम्रो हौ, धेरै राम्रो है, बुढाबुढी मिल्नुपर्छ। अनि यो देउराली काँडाले नै साह्रै राम्ररी कुरा बुझ्छ। हामी लागौँ है ल।
कम त माया लाग्छ र मलाई। ऊ भनेर चाहिँ आफू झन् फर्की फर्की आइरहेको छु, यता यता तान्न खोज्छु, उता उता गएर प्रेग्नेन्ट बनाउँछ र पो त रिस उठेर आउँछ त मलाई। आइल
बनाउनु परेन त, तिमीले खोइ माया गरेको पहिला? दिन रात झगडा गरेपछि अनि कान्छी ल्याएको त हो नि। कान्छी ल्याउनु मन त थिएन नि त मलाई।
ल्याउ त ल्याऊ, त्यो दुई जिउ बनाउन हतार हुन्थ्यो तिमीलाई? म थिइनँ, कमसेकम तिनटै बच्चा होइन मै पाइदिइहाल्थेँ नि तेस्रो पनि।
पर्दैन तिमीले मलाई माया गर्न। यसरी दिन रात झगडा हुन्छ भन्ने थाहा पाएको भए तिमीलाई बिहे गरिसकेपछि 3 महिने सुई हानिदिन्थेँ मैले।
अनि कान्छीलाई चाहिँ 3 महिना त्यो सङ्गिने सुई किन नहालेको नि है भक्के?
त्यही दिनमा सुई सितेछ, के गर्ने त?
मरेस हैजा।
अब राम्रोसँग ध्यान दिएर सुन बुढी, दुईटा श्रीमती पाल्ने सम्पत्ति त छँदैछ नि, तिमीहरू मिलेर बस न। त्यो मात्रै नभएर एकचोटि विदेश गएर कमाएर ल्याउँछु, तिमीहरूलाई कमाएर पाल्छु भन्दै थियो नि। तिमीहरू मिल्दै मिल्दैन, दिन रात झगडा मात्रै गरेर बसिरहन्छ।
जाऊ जाऊ, विदेश जान्छौ कि यमलोक जान्छौ, जतासुकै जाऊ। अब म त दुईटा छोराकी आमा भइहालेँ, कता जानु कसैले लाँदैनन्, जान्छु नै भने नि। तिमीले त कान्छी छ नि, कान्छी नखर्माउली, त्यसको चाहिँ विचार गर्नु नि। फेरि तिमी उता टप्केपछि यता अर्कोसँग टप्केर बाउ अर्कै होला।
ठुल्ठुलो स्वरले कराउनु पर्दैन। कान्छी चाहिँ जाओस् कि बसोस्, तिमी चाहिँ आफ्नो ठाउँमा बस न।
कान्छीलाई चाहिँ आफ्नो ठाउँमा राख न, बडो ठुल्ठुलो कुरा अहिले गाला साला फुटाइन्छ नि थाहा।
होइन, यिनीहरूको बुढाबुढी किन ठुल्ठुलो स्वरले कराउँछ हो?
यो राति हुँदी के समाचार छ र आउनुभयो दाई?
के को समाचार हुने नि, तिमीहरूको बुढाबुढीको आवाज सुनेर आएको नि।
म पनि ठुलै बोल्छु, ऊ पनि ठुलै बोल्छ, आवाज त सुनिहाल्छ नि।
ठुलो स्वर बोले नि सानो स्वर बोले नि मिलाइरहेछ हो। अरू खोइ त
ए दाई अरू को चाहियो? अब यिनकी स्वास्नी जतिखेर अया गरिरहन्छन्, सुतिराखी होलिन्। अब बाँकी रहने तिनकी आमा कहाँ गएर ध्वास दिइराखी होलिन्, मतलब तेल दल्दै के तेल दल्दै।
अब तिमीले दुई दुईवटा बच्चा जन्माउँदाखेरि मैले नै तेल दलेर बच्चाहरू हुर्काएको होइन, त्यो कान्छीको त आमा छोरा त बोलाउँछ नि।
बच्चालाई पो लाग्यो त तेल, मलाई कहिले तेल लाग्यो? तेल नलाएर कस्तो ढाड कर कर खान्छ, तिमीलाई के थाहा? अर्की ल्याएर दुई जिउ बनाउँदै ठिक छ, आफ्नो जेठीको के छ केही थाहा छैन। सरी दाइ
मेरी छोरी ऐया र आथो भनेको अहिलेदेखि होइन, रोएर ढाड चक्र छ। मैले यसो गरेर मसार मुसुर पारेर आएँ, तिमीहरू त्यो चुलो रोगेको घन्टौँ भइसक्यो त।
चुलो रुङ्गे होइन कि बुढाबुढीको माया पनि हुनसक्छ नि।
अनि त्यो मायाको तिमी चाहिँ भिडियो खिच्न बसेको? जाउ न आफ्नो घर, यति राति राति किन बस्छौ अर्का घरमा?
सासूको अगाडि केही बोल्न सक्दैन, जानु भन्छ।
माया गर्नु त सजिलो रमाइलो भएको थियो होला नि ज्वाइँ। मेरी छोरी पेट दुखेर मर्न लाग्दाखेरि यसो हेर्नु पर्दैन, खुर्कर गएर तेल लगाइदेऊ।
भर्खरै हजुरले लगाएर आएको होइन तेल, भइहाल्यो नि।
तेरीमा जैतिङ रे, धेरै यसको अगाडि डराउनु पर्दैन। हप्तामा 7 दिन हुन्छ, 3 दिन त्यसकामा, 3 दिन मेरी छोरीकामा, 1 दिन तिमी नुहाइधुवाइ गर्नु। मैले भन्दैछु।
सातै दिन बिजी हुने भयो त विदेश के जान्छौ भक्के?
तिमीहरूले म यो घर छोडेर जान्छे भनेर मुखामुख गरेर निच्च परेका हौला। मेरी छोरी हलुङ नभइकन यही जान्छु, यो घर छोडेको मैले नाता नातिना जे जन्मे पनि स्याहारेर हुर्काएर मात्रै जाने हो, बुझ्यौ?
ए, यो कान्छी श्रीमतीको आमा छोरी देख्दाखेरि त यिनीहरूलाई त छोडाउँ जस्तो लाग्छ। श्रीमतीज्यू, कहिलेकाहीँ त तिमी हामी नै मिलेर बसाउँ जस्तो लाग्यो मलाई त।
के श्री स्वस्थानीमा उहाँ महादेव ढेपे जस्तो ढेप्या ढेपे गर्छ, उता दुई जिउ कि यता चार जिउ कि बनाउने विचार लिएर ढेपेको छौ? काहीँ नभएको सेक्सी बुढो।
तिमी नरिसाउ के, तिमीले दुई दुईवटा जम्ले छोरा पाउँदाखेरि पनि तिमी रोएको त मैले सुनेन। यो कान्छी चाहिँ के भएको नि, एउटा बच्चा जन्माउन लागेछ, ए आया आया गरेर बसिरहन्छ।
अँ अहिले कान्छी ल्याएर पछि त भयो, अब जेठीको माया चाहियो होइन? अलि यता आऊ। ल।
त्यसोसम्म मान्छेमा लाज घिन भने केही हुँदो रहेछ। सासु बढारिरहेको छ, महारानी जस्तो भएर कुर्सीमा ठ्यास्स ठेसेर मर्छे। त्यस्तो पनि बढारिदिनु म मात्र, मलाई मात्र के मतलब, मेरो मात्र घर हो र?
बढारे बढार्नुहोस्, नबढारे नबढार्नुहोस्, यो घरको मालिक म हो भन्नु भएन?
मालिक नि त हो नि, कामले मालिक नि हो, त जस्तो नामले मालिक नि हो र म?
जति बोले नि नथाक्ने थुतुनो, कस्तो चाहिँ सासु पाएँ मैले।
ओहो हेर न त्यहाँ बोले कि मलाई मात्र भन्छस्, मैले पनि त जति भने पनि नसुध्रिने बढी परिस् नि त।
के गर्दा नि चित्त नबुझ्ने तपाईँको त्यो थुतुनो मात्र होइन के, व्यवहार पनि उस्तै छ।
त धेरै बढी नबोल है, फेरि थुतुनो सुतुनो च्यातेर कानमा पुर्याइदिउला नि। फेरि घर कोही नभएको बेला सासूले कुटी भनेर गाउँलेले भन्लान् भने डरले मात्र मैले तँलाई हात नहाले, मैले हात हाल्नु पर्यो भने तँ यो पानी पनि पिउनु पाउँदिनस् नि फेरि।
लु भो, भक्तपुरलाई फसङ फुसङ गरेर माया गरे जस्तै मलाई पनि त्यस्तै सोच्नु भयो होला। म त्यस्तो छैन, म त सँगसँगै जुत्छु।
जुध न जुध, कतिन्जेल जुध्दै रहेछस्। यो सारा सम्पत्ति बुढोले मेरो नाममा गरेपछि त्यसपछि कसरी जुध्छस् भन्ने कुरो त मलाई पनि थाहा छ नि।
तपाईँले पाएको पायो सम्पत्ति, तपाईँ छ 420 अनि ससुरो छ 840।
तेरो ससुरा 840 छन् भने तेरी सासु झन् 1680 छ। के बुझाछस् तैँले?
मैले बुझ्या छु तपाईँ 1680 हुनुहुन्छ। यस्तै गरी थुतुनो चलाइराख्नु भयो भने मैले चाहिँ 3360 कपाल तपाईँको उखाल्छु, बुझ्नुभयो?
यी उखाल तैँले मेरो कपाल, 3360 कपाल उखाली तैँले मेरो। महिलालाई 33% अधिकार दिएको छ, त्यही अधिकार प्रयोग गरेर तँलाई यो घरबाट निकालिदिन्छु म, बुझिस्? भनेर खुत्रुक्क पर्दिन्छु अनि थाहा पाउँछस्।
ए आफूले चाहिँ 33% अधिकार खोज्ने, मेरो चाहिँ खोज्ने।
खोज्ने त हो नि, तैँले सासूलाई त्यो 33% त मानेकी छैनस्।
तपाईँले पनि त मलाई 33% माया गर्नु भएको छैन।
किन मानी मैले तँलाई? म बुढी चाहिँ मरि मरि सारा घरको धन्दा म गर्ने, त चाहिँ यो लोनीसँग अङ्गालो मारेर चागा घाम लागिन्जेलसम्म सुत्ने, लाज नभए।
हजुरहरूको सासु बुहारी पनि कति जुत्छ हौ।
तिमीले पनि बुहारी ल्याउ न, अनि बुहारीले कति हेला गरिदिँदैछ भन्ने कुरा अनि बल्ल थाहा पाउँछौ के।
के बुहारी ल्याउनु, बुढो त विदेश गइहाल्नु भयो।
अनि बुढो विदेश गएको त्यति धेरै चिन्ता छ भने किन पठाउनु भएको त?
नपठाएर के गर्नु, घरको चुलै बल्दैन।
ओहो हेर नि त्यहाँ बोलेको, यसले भने सुन्दा नि मेरो त दिमागै खराब भयो। घरमा चुलो नबले पनि बुढो हिँडेदेखि त तिमी त धपक्क बलेर गाउँभरि हिँडेछौ त।
अब डाँडेहरूको अगाडि अलिकति राम्री भएर हिँडे कि जलन भइहाल्छ।
जलन हुन परे छैन मलाई कसैका बुढा विदेश गएर, मेरा बुढा यहीँ धनी छन्।
अब विदेशबाट 1 लाख रुपियाँ पठाउँछु भनिरहेछ, आधी सिक्री लाउनु आधी चाहिँ खर्च गर्नु भन्नुभएको।
ए भाउजू, दाइले 1 लाख पैसा पठाइसक्नुभयो? अस्ति भर्खर गएको जस्तो लागेको थियो।
1 लाख त के, उस्तै परे 1 करोड पनि कमाउँछन्। त जस्तो लोनीसँग अँगालो मारेर खुट्टा खप्टाएर चाकमा घाम आउने जेलसम्म सुत्ने भएन क्यारे, कमाउनु त पर्यो नि बिचरा।
हजुर पनि ससुरोसँग खुट्टा चटाएर सुत्दा नि हुन्छ, तर हामी दुईजनाको लोभ धेरै नगर।
म त 1 लाख झिक्नु जानु लागेको, अब हजुरहरूको झगडा सुनेर बस्ने काम छैन।
अरूको त बुढालाई माया गर्दैन रहेछन्, आफ्नो त बुढालाई धेरै माया गर्छु, कहीँ पनि पठाउँदिन।
भित्रभित्रै सासू ससुरा बुढोको मासु खाएर मजाले बस्न बाँकी छस्, किन पठाउँथिस् र?
ए भनेपछि मासु खाइसक्नु भयो तपाईँहरूले? आफ्नो त घरमा कहाँबाट सासु मुन्टेर मासु नले भएको छैन,